साथीहरू, हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु हजुरको सामने। आज चाहिँ मेरो भिडियो एकदम स्पेसल छ। आज चाहिँ म हाम्रो बुवालाई सरप्राइज गर्दैछु। त्यही भएर अहिले म के के गर्छु हजुरहरूले मेरो भिडियोमा हेर्नुहोला। नयाँ हुनुहुन्छ भने मेरो युट्युबलाई पनि सब्सक्राइब गर्नुहोला, भिडियो पुरा हेर्नुहोला। मेरो छोरी चाहिँ यहाँ छ, सानो मेरो छोरी यहाँ छ, म चाहिँ यहाँ छु। अहिले चाहिँ पानी पर्नलाई कत्रो कालो न कालो भइरहेको छ, पानी पर्न आँटेको छ। आकाश पनि खतरा भइरहेको छ। साथीहरू, मेरो भिडियो पुरा हेरिदिनु होला। ओ कालो भएको नि बा, गुडुङ गुडुङ गरेर सुन्दै हुनुहुन्छ होला नि। आज पानी खतरा पर्ने हो। आकाश त यति सफा हुन्छ नि अरू बेला, आज यस्तो कालो भइरहेको छ। बा, आज पानी ठुलै पर्न आँट्यो। साथीहरू हेर्नु, हेर्दा हेर्दै पनि पानी पनि पर्यो। अहिले कति बज्यो भन्दा ठ्याक्क 6 बजेर 3 मिनटमा पानी पर्न स्टार्ट भइहाल्यो। 6 बजे पनि यस्तै उज्यालो छ, हेर्नु त। आम्माम, पानी परेर आज बेहाल हो। हाम्रो बुवाको बर्थडेको दिन पानी परेर सकिने भयो। आज भदौ 18 गते हाम्रो बुवाको बर्थडे, पानी परेर खतम। यसो बुवालाई सरप्राइज दिउँ भनेको पानी परेर खतम भयो। साथीहरू, पानी हेर्नुहोस्, यस्तो दमदार पर्दैछ। यहाँ चाहिँ दुईटी नातिनीहरू छ, यी चाहिँ छोरीकी, यी चाहिँ छोराको। यहाँ केटाकेटी पुरा खेलिरहेको छ। पानी परेर खतरा भइरहेछ। पानी हल्का परेछ तर कस्तो दिन घुमिरहेछ राम। चाहिँ आज सोचे जस्तो नहुने हुन्छ कि क्या हौ साथीहरू, मेरो त सोचेको कहिले पुग्दैन यार मेरो त। यहाँ चाहिँ हाम्रो सासू मम्मी खाजा खाँदै हुनुहुन्छ। अहिले घाँस काटेर आउनुभएको, घाँस काटेर आउनुभएको, अनि भोक लागेर खाँदै हुनुहुन्छ नातिनीहरूसँग। नातिनीहरू चाहिँ यहाँ छ। ए नातिनीहरू हेर त यहाँ, ए नक्कलीहरू छ नि यहाँ। आज चाहिँ हाम्रो यहाँ बिरयानी पाक्दैछ। बिरयानीको लागि मासु। आज हाम्रो बुवाको बर्थडेमा स्पेसल हामी छोरा बुवाले दिन आँटेको क्या साथीहरू, त्यही भएर मासु लिएर आउनुभयो मेरो बुढाले भर्खर 7 बजिसक्यो, कतिखेर गर्नु। अनि यता चामल चाहिँ यता पुलाउको। यहाँ चाहिँ आज यसो बिरयानीको लागि चामल भिजाइरहेको छु मैले, अघि नै रेडी गरेको। यो चाहिँ मैले अघिको मासु रेडी गरिसकेँ बनाएर। अब बिरयानीको लागि सुरु गर्न आँटेको साथीहरू। मैले आज एकदम धेरै लेट भइसक्यो मलाई। पहिलो सुरुमा यहाँ प्याजको यो फुराएको छ, दोस्रोमा यो टमाटर गरेको यो मिक्सरमा पिसेको हो, दोस्रोमा यो तेजपत्ता र गाजर कोरेको यो, अनि अर्को यो अदुवा लसुनको पेस्ट हो। यो चाहिँ खोर्सानी र उयसको जिरा मसलाको पिनेको यो पनि। अब म सबै बनाउनु गर्न गइरहेको छु साथीहरू। अनि यहाँ चाहिँ ल्वाङ अनि यो के भन्छ यसलाई, सुकमेल के हो अथवा के भन्छ, यो पनि छ, यो पनि हाल्नुपर्छ, यो गन्ध मिठो हुन्छ। अब यसलाई चाहिँ फत्काउँदैछु। फत्काइसकेपछि अब यो मासु हाल्नुपर्छ। अनि त्यसपछि अलिक ग्रेभी गरेर अनि कुकरमा पकाउनुपर्छ साथीहरू। अब यहाँ चाहिँ हाल्नुपर्छ कुकरमा। तेल हालिसकेँ मैले अगाडि नै, घिउ हाल्दा पनि हुन्छ। मैले सबै हालिसकेँ साथीहरू, देखाउन मैले सकिनँ। उयो के भन्छ, रोक्नु। अब प्याजहरू हाल्नुपर्ने साथीहरू। यो प्याज चाहिँ फ्राई गरेको। लास्टमा चाहिँ चामलले ढाक्नुपर्छ। अनि बिरयानी चाहिँ मेरो यस्तो भएको छ अहिले, यस्तो भएको छ साथीहरू। यता पनि छ है भाँडामा, यता चाहिँ म निकालेको यो, यता चिसोहरू छ। अब खानालाई रेडी हामी सबैजना साथीहरू।
साथीहरू, हामीले चाहिँ अगाडि बुवाको बर्थडे गऱ्यौँ अनि पछाडि खानेकुरा खायौँ।
भान्जी तिमी यता झर त, आमा अलिक यता सर्नु।
अनि हाम्रो बुवाको बर्थडे हेर्नुहोला अब।
बुवा अलिक बढाउनु नि त, बढाएर
ल यसो गर्दा
बढाउनु नि त, बढाएको छ।
यहीँ जोड्दा हुन्छ भयो, यहीँ जोड्नु भयो, यहीँ जोड्नु न, यहीँ जोड्दा पनि हुन्छ।
त्यहीँ जोड्नु न बुवा,
यसरी उठाएर जोड्नु न,
उठाएर जोड्नु न, उठाएर।
उठाएर उठा बाँध्नु न भनेको त तेर्साएर क्या, चार्नु होइन।
जोड्नु त यसरी के चट्नी गर्दैन, बुवालाई आउँदैन नि त, फर्स्ट टाइम गरेको नि त, थाहा छैन
हो होइन
यो झिरझिरे पनि बाल्नु न अनि।
क्या।
ठुलो बा,
आमा योभन्दा अगाडि बर्थडे मनाएको थियो कि छैन बुवाको?
हो यो पनि गर्नु,
यो त यहीँ दुइटै हातले यहाँ पक्रिनु अनि यस्तोमा बाँध्नु भने
यस्तो गर्नु, यस्तो गर्ने,
झिरझिरे बाल्नु यसरी।
हातमा लाग्छ नि फेरि, यता यता
फेरि यता नछोडिदिनु नि।
केही हुँदैन,
गर्नु।
हात लाग्यो
यहाँ हाल्नु नि, यहाँ
हो त्यही पक्रिनु।
यहाँ सट।
हो यो टुप्पो टुप्पो यहाँनिर आगोमा राख्नु,
अब यहाँ यसरी
अनि यसलाई यसरी जोड्नु न दुईपट्टिबाट, अनि यहाँ एउटा यता एउटा यता, अनि यसरी
हो त्यहाँ जोड्नु भनेको हो त्यसो आगोमा हातमा पर्छ।
नछोड्नु फेरि, घुमाउनु नि फेरि।
घुमाउनु ल।
अलिक यता यता बनाउनु, एउटा यता अनि एउटा यता
ल हो सल्काउनु, ल माथि घुमाउनु न, घुमाउनु।
घुमाउनु। ए
Happy birthday to you, birthday to you dear के अरे बा।
एकछिन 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 ल।
फुक्नु ल ओफ गर्नु भयो,
लु लु
लु ओफ गर्नु मामा।
के काट्ने भयो, चक्कु
अँ
चक्कु दिनु।
ओफ गर्नु,
आगो मार्नु भनेको
ए निभाएर भन्नु।
ए टक्क।
फुक्नु अनि फुक्नु न, यो निभाउनु,
अफ गर्नु
फुक्नु न त, आगो फुक्नु भनेको।
यो निभाउनु न।
निभाउनु न।
हो
Happy birthday to you, happy birthday to
हो छेउ छेउबाट धेर
happy birthday to you बुवा।
सिकाएन त्यो बुवालाई
भयो बुवा, अब आमालाई खुवाउनु,
भयो।
कता
अब त भयो बुवा, अब आमालाई खुवाउनु हुन्छ, भयो।
पहिला यहाँबाट
अब खुवाउनु अलिकति हात निकालेर खुवाउँछ,
बिस्तारै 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 थोरै लाउनु न, सिकान बुवालाई पनि बुवालाई खुवाइदिनु ल।
हुन्छ अलिकति बुवा निकाल समाउनु।
थोरै दिगा सुरुमा।
अब आमालाई खुवाइदिनु, आमालाई खुवाइदिनु।
बुवालाई खुवाइदिनु, आमालाई खुवाइदिनु।
आमालाई पो थाहा रहेछ फेरि।
खुवाइदिनु नि ल त्यहीँबाट।
आमाले पो हो त सुरुमा।
ल
ल
ल मामा खुसीले
अब तन्कले खाने ल।
ल
फेरि
आमा ताली।
ल आमा अब टिका लगाइदिनु,
अब खुवाइदिनु भयो आमा।
अब टिका लगाइदिनु
ल आमा, आमा खानु अनि बुवालाई पनि खुवाइदिनु।
सुरु आमालाई
आमालाई हो नि त, आमा जन्मदिन दिने आमा हो नि त, हाम्रो बुढी आमा।
हो ल अब बुवालाई,
ताली अब बुवालाई खुवाइदिनु,
हो त बुवालाई खुवाइदिनु।
ल यहाँ राख्नु।
आमाले बुवालाई खुवाइदिनु, थोरै खुवाउँदा हुन्छ अहिले।
हो
थोरै खुवाइदिनु न
लु ल अब मम्मीलाई पनि खुवाइदिनु अलिकति।
अब मम्मी, अब आमाले उडाइदिनु न, टिका लगाइदिनु न बुवालाई,
मम्मी पनि आमा, मम्मी पनि आमालाई खुवाइदिनु। ल सुन, सुन्दैन नि टिक।
होइन टिकटक बनाउन छोडिदिनु,
टिका लगाउनु
ल यहाँ टिकटक बनाउन भ्याउँदैछ।
Happy birthday
Happy birthday, happy birthday.
ल्याउनु, म काट्नु
गइसक्यो त।
काटेर म खुवाइदिन्छु। कति सानो काटिदियो।
अहिले हो न त, अलि खाँदा हो त एकछिनमा सबैजनाले अहिले थोरै खाँदा हुन्छ त अहिले चाहिँ।
ए झुक्क्याए मायाले लु खुवाइदिनु थोरै राम।
ल अब आमा टिका लगाइदिनु, अहिले खाँदा हुन्छ त।
ल ल आमाको लुगा मिलाइदियो।
टिका लगाइदिनु, टिका अलि।
आमा टिका लगाइदिनु आमा।
माइजूले दुईचोटि झुकाएर त फेरि मेरो फोन लिएर
ओइ दिलो यी आमा यसमा पुछ्नु अब गर्नुहोस् ल। यो मान्छे आमा टिका लगाइदिनु सबैजना। अनि
हाम्री ठुली छोरी है यो चाहिँ।
आमा टिका लगाइदिनु अब बुवालाई।
मेरो एउटा निकाल।
बुवा त गएको थिएँ आत्तिएर अहिले त
मामाले दुईचोटि आँ गरेर।
अनि के कहिले हामी यस्तो अनि के गर्ने गर्ने हुँदैन त।
सिक्नु त पऱ्यो नि त, सिक्नु पऱ्यो। भन्दा कसैले दिन्छ, कसैले भनेर दिन्छ त सरप्राइज चाहिँ।
पैसा दिउँ भने बुढैसँग त टिकट चाहिँ लगाइदिन्छ।
ठुली मम्मी टाउको घटाउनु नि एकछिन।
अलिकति साइड लाग्छ।
माइजूले चाहिँ सबै ढाल्नु भयो क्या।
यहाँ बस्नु न मम्मी, यहाँ म भिडियो गर्दैछु ल, यहाँ बस्नु न त्यहाँ।
हो त्यहीँ बस्नु।
मम्मीलाई पनि लगाइदिनु।
अँ।
म यहाँ बसिरहेको छु, कस्तो मम्मीलाई लगाइदिने। तिमीहरूले नलाइदैन, हामीलाई लगाइदिनु।
मेरो त कस्तो निस्किरहेको छ हौ हिमाल।
बुवा र मेरो मजाले निकालिदियो त एउटा फोटो।
अहिले एकछिनमा
अब एकछिन लाउनु पर्छ।
हुन्छ, धेर नलागोस्।
यिनीहरू उता गरिहाल, यसलाई यहाँ डिस्टर्ब गर।
ल्याउने।
यहाँ यसलाई यति पनि गर्ने हुन्छ अनि आजको त्यहाँ फोहोर हुन्छ, त्यहाँ नराख्नु।
माथिको लगाइदिएको।
आमामामा ल, खै म त खुट्टा दुखेर मऱ्यो। यो कसले फेरेको यहाँ भुइँमा
पैसा
अब केक खाने है अब ल,
यो?
मामाले यता
अब केक खाउँ है ल।
ल, मैले पनि पैसा कमाएँ अब।
अनि चटचट काटेर
बुवाको अगाडि बसेर।
पैसा के के दिनुपर्छ? पैसा पर्दैन।
बुवा 49 वर्ष पुग्नु भएछ है।
ल यो काट्नलाई
लाउँछिस्, यसलाई पनि लगाइदिनु आमा थियो नि टिका।
यसरी काट्नुपर्छ ल। बुवाले चाहिँ
कसरी थाहा भयो बुवाको बर्थडे भनेर?
अनि बत्ती 33 सालले भने थाहा भयो।
अब यता के गर्नु त, मलाई पनि थाहा छैन।
छ र थाहा छैन।
अब मेरो गर्दैन तैँले, मेरो
छ
ल ल
19 गते मेरो ए माइजूको माइछ नि।
19,
साह्रै कालो बर्थडे आइरहेछ त।
मम्मीको त अस्ति मनाएको होइन,
भोलि 19।
मेरो अब मेरो
मनाए जस्तो लाग्यो त मम्मीको एकचोटि।
भदौ 19 गते भोलि हो।
त्यो मात्रै
अँ।
पहिला
ए भोलि माइजूको
थोरै भयो।
रियासाको बर्थडे आउँछ, म नि गरिदिन्छु नि त एउटा।
बर्थडे।
आज चाहिँ बुवाको बर्थडे।
गाना देखाउँछु नि त
गाना चाहिँ देखाउँछ कि यहाँ तानिदिइसकेको छ कि फेरि ड्राफ्टमा।
ए
अनि लु बनाउनु मैले कहाँ राखिदिएँ त।
ल भयो ल, अब केक खाउँ सबैजना ल। बनाएर आफूले
ह्याप्पी birthday to you.
Happy birthday to you.
घुमा यस्तो यस्तो घुमा।
Happy birthday, happy birthday, happy birthday to you.
ल पछाडि गर्नु।
ए
साइड लाउने यतातिर लिएर नफुक्दा नि हुन्छ क्या बत्ती त।
फु गर्नु नि त।
कहाँ राखिदिनु? केमा राख्नु?
यो खतरा बल्दो रहेछ क्या यो चाहिँ।
नफुक्दा नफुक्नु पनि भन्दा रहेछन् क्या।
यो चाहिँ बल्दछ, अर्को त मरिबस्यो। Happy birthday to you. Happy birthday to you. Happy birthday dear दिदी. Happy birthday to you.
ए उहाँ राख्नु।
साथीहरू, हजुरलाई मेरो भिडियो हेरेर के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, नराम्रो लाग्यो भने हजुरहरूको सल्लाह कमेन्ट सल्लाह दिनुहोला, यस्तो भएन भनेर। अनि हिजो चाहिँ हाम्रो मम्मीको बर्थडे थियो, मेरो सासू मम्मीको। अनि अस्ति चाहिँ बुवाको थियो। अनि अब एक दिनको त फरक हो। अनि त्यसरी किन फल फल ढाल्ने भनेर अनि पर्खेर वेट गरेर अनि हिजो मम्मीको गरेर अनि अस्ति बुवाको सँगै एकैचोटि जोडेर हालेको छु मैले साथीहरू मैले। अनि आज चाहिँ बर्थडेको भोलिपल्ट, त्यही भएर मैले आज हालेको छु भिडियो। हजुरहरूले माया गरेर हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियो ल्याउँछु भन्दै म छुट्टिन चाहन्छु। हस् त, नमस्ते साथीहरू, बाई बाई।